Actor, actor, actor. Pradeep Khadka, Divya Raimajhi, Anna Sharma, Rajballabh कोइरालाको धमाकेदार चलचित्र एक्टरले कस्तो किसिमको तहल्का फणाइ गर्न सकेको छ? के बक्स अफिस फाँडेको छ अथवा आफ्नै फाँडिएको छ? के छ स्थिति? पानीको पा माग्न पाएको छ अथवा पानी घट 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 पिएको छ? के छ स्थिति? यस विषयमा चर्चा गर्न गइरहेका छौँ। एक्टर चलचित्र आजको दिनसम्ममा आइपुग्दा दशौं दिनमा पाइला टेकेको छ। दशौं दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो यस विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी ममी, जुना र सारङ चलचित्र गत शुक्रबारदेखि रिलिज भएका थिए। यी चलचित्रले आजको दिनमा तेस्रो दिनमा पाइला टेकेका छन्। तेस्रो दिनसम्ममा आइपुग्दा यी चलचित्रहरूले कति पैसो कमाउन सफल भयो त यस विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी कारसाङ र केटी हराएको चलचित्र कता हराए अथवा जिउँदैछन् अझै, के छ स्थिति, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी आजको स्पेसल भनेको चाहिँ राजेश दाई, ए शङ्कर हो मेरो नाम शङ्कर, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि फलाम छ भन्ने हाम्रा राजेश दाईले नयाँ एक्सन फिल्म लिएर आउँदैछन्। चलचित्र नरसिंह अवतारको नयाँ अपडेट आइसकेको छ। कस्तो किसिमको भिडन्त हुँदैछ, कस्तो किसिमको फिल्म बन्दैछ, के राजेश दाईले सबलाई मुला पछारे जसरी पछार्न सफल होलान् अथवा आफै पछारिएलान्, के छ स्थिति, यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। एक्टर चलचित्र प्रदीप खड्का, दिव्या रायमाझी, एना शर्मा, राजवल्लभ कोइरालाको एकदमै फरक विषयवस्तु कथालाई जोडिएको चलचित्र एक्टर। यो भित्र लभ, रोमान्स, सस्पेन्स हैन, हरेक किसिमको ट्विस्ट हैन, त्यसै गरी मसला, कमेडी सबै कुरा मिक्स थियो। तर पनि चलचित्रको स्टोरी क्रिपिङ नभएको भएर, प्रेजेन्टेसन अझै पावरफुल नभएको भएर साथै यो चलचित्रलाई अलिकति दशा पनि लाग्यो, खराब समयबाट गुज्रिनु पर्यो। यो कारणहरूले गर्दा चाहिँ यो चलचित्र बवाल धमाका गर्न सकिरहेको अवस्था छैन। हुन त दर्शक नै भगवान, जनता जनार्दन भनिन्छ। दर्शकले यो चलचित्रको कथावस्तुलाई त्यति बवाल रुचाएको अलि भेटिएको छैन। एभरेज एभरेज टाइपको छ, एकदमै नराम्रो पनि भनिएको छैन, एकदमै बवाल वाउ भन्ने टाइपको पनि छैन, ठिक ठिकै भनिरहेका छन् सबैले। त्यही कारणले गर्दा कलेक्सन पनि ठिक ठिकै भइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सन हिजो शनिबारको दिनमा करिब करिब 7-8 लाख बराबरको रहेको अनुमान लगाएको छ भने टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको करिब करिब 1 करोड 25 लाख बराबरको रहेको अनुमान लगाइएको छ। अब चलचित्रको बजेट लगभग लगभग 2 करोडको हो भनेर चाहिँ हामीले अनुमान लगाएका थियौँ, जानकारी प्राप्त गरेका थियौँ भने यो चलचित्र हिट हुनको लागि 4 करोडभन्दा माथि कमाउनुपर्छ। के कमाउला त? यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। यत्रो दिनसम्ममा आइपुग्दा, दशौँ दिनसम्ममा आइपुग्दा बल्ल करोडको आँकडा पुरा गर्यो, 1 करोड 25 लाख कमायो भनेपछि अब 4 करोड कमाउनु त असम्भव नै पो हो कि भन्ने पनि देखिएको छ। पानीको पानै माग्न पाएन भनेर भन्नु मिल्ने अवस्था त होइन, तर घटघट पानी पनि पिउन पाएन, अलिकति छम्काइ मात्रै भयो कि पानीको हल्का घाँटी मात्रै भिजाउन पाएको हो कि भन्ने अवस्था भएको छ। लगानी सुरक्षित गर्नको लागि पनि गाह्रो हुने अवस्था देखिएको छ चलचित्रलाई डोमेस्टिक मार्केटभित्र। हुन त वर्ल्ड वाइड कलेक्सन पनि होला, त्यसपछि सफल होला, कलेक्सन उठाउला, निर्माण टिम घाटामा त नजालान्, तर पनि चलचित्रलाई अलिकति सङ्घर्षमा गुज्रिनु परिरहेको छ अहिले नेपाली डोमेस्टिक मार्केटभित्र। कता कता यो चलचित्र फ्लप पो हुन्छ कि भनेर पनि सम्भावनाको ढोका पनि खुलेको छ। तपाईँहरूलाई के लाग्छ, किन भने अनुसार चाहिँ यो चलचित्रलाई चाहिँ दर्शकहरूको साथ सपोर्ट मिलेन, के कारण होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएका चलचित्र ममी, जुना र सारङको विषयमा कुरा गर्ने हो भने ममी भूतको फिल्म त्यति मान्छेहरू हेर्न गएको अवस्था छैन। हुन त डर लागेर हो कि हेर्नुभन्दा अगाडि नै ओहो सातो पुतलो जान्छ भयो हेर्दिनँ भनेर हो कि, अथवा 16 वर्षभन्दा कम उमेरका दर्शकले हेर्न नमिल्ने भएर हो कि के हो, यो चलचित्रले पनि भनेअनुसारको साथ सपोर्ट भने पाउन सकेको छैन। हुन त प्रियङ्का कार्कीले आफ्नो क्षेत्रबाट एकदमै प्रयास गरिरहेकी छिन् चलचित्रको प्रचार प्रसारको लागि। इभन भूतकै रूपमा हिँडेर हुन्छ कि होइन, विभिन्न ठाउँमा चाहिँ अब एकदमै भूतको जस्तो चाहिँ कपडा लाएर चाहिँ होइन प्रचार प्रसार गरेर हुन्छ कि के गरेर हुन्छ, जस गरिरहेकी छिन्, एकदमै मार्केटिङ गरिरहेकी छिन् चलचित्रको। तर पनि सोचे अनुसारको जति प्रचार प्रसार भइरहेको छ त्यो अनुसारको दर्शकहरूको उपस्थिति भने देख्न सकिएको छैन हलमा। एडभान्स बुकिङ पनि जबरजस्त छैन। इभन एक्टरको पनि एडभान्स बुकिङ आजको दिनमा निकै कम छ, 2-3% धेरै भयो त्यस्तो अवस्था देखिएको छ। ममीको पनि त्यस्तै स्थिति छ, एकदमै कम छ। चलचित्र ममीले हिजोको दिनमा करिब करिब 10-12 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ भने टोटल कलेक्सन ममीको करिब करिब 24-25 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। जुना चलचित्र र सारङ चलचित्र जुन अर्ग्यानिक मुभी देखिएका थिए, जुना चलचित्रले चाहिँ हिजोको दिनमा करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेर टोटल 15 लाखभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ दुई दिनमा।
र सारङले भने हिजोको दिनमा 3-4 लाख बराबरको कलेक्सन गरेर करिब करिब 10 देखि 11 लाख बराबरको टोटल कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि तिनवटै चलचित्रले बबाल धमाका आगो उल्का गर्न सकेको चाहिँ छैनन्। अब हिजो परीक्षाको दिन थियो, हिजो बबाल हुन सकेन। अब आज चाहिँ आइतबारदेखि चाहिँ कस्तो हुनेछ त त्यो हेर्न बाँकी नै छ। तर एडभान्स बुकिङलाई हेर्दाखेरि त्यति बबाल धमाका हुन सक्ने सम्भावना चाहिँ निकै कम देखिएको छ। तपाईँहरूलाई के लाग्छ, कस्तो गर्ला यी तिनवटा चलचित्रले? अथवा खडेरी माहौल, यो खडेरी चलिरहेको, मङ्सिरबाट खडेरी चलिरहेको थियो, यो खडेरी कायमै रहन्छ अब पनि? के छ तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी कारसाङ चलचित्रले पनि लगभग लगभग 2 करोड 25 लाख बराबरको कलेक्सन गरेको छ हिजोको दिनसम्ममा आइपुग्दाखेरि चाहिँ 2 करोड 20 देखि 25 लाख। यो चलचित्र पनि हलबाट निकै आउट भइसकेको अवस्था छ, धेरै हलबाट। यो चलचित्र पनि लगभग हिट बन्न सक्ने सम्भावना खासै छैन, एभरेज जाने भयो नेपाली डोमेस्टिक मार्केटभित्र। त्यसै गरी केटी हराएको सूचना चाहिँ लगभग फ्लप भएको छ, 80 देखि 90 लाख बराबरको कलेक्सन गरेको छ केटी हराएको सूचनाले हिजोको दिनसम्ममा गरेर। यो चलचित्र सफल बनेन। यो चलचित्रले पनि नेपाली चलचित्र क्षेत्रको सुकेको यो माहौललाई, खडेरीलाई चाहिँ उठाउन सकेन, माथि उठाउन सकेन, बक्स अफिसमा आगो बाल्न सकेन। अब को आउनु पर्ला त आगो बाल्नको लागि? तपाईँहरूलाई के लाग्छ? समीर भट्ट आउनु पर्ला अथवा अनमोल केसी आउनु पर्ला जेरियन टप लिएर, अथवा पल शाह आउनु पर्ला कुन फिल्म लिएर, मायावी फिल्म लिएर, अथवा लात शरणमा पुरै कमेडी फिल्म आउनु पर्ला, अथवा राजेश हमाल आउनु पर्ला नरसिंह अवतार लिएर। हो, राजेश हमालको फिल्म नरसिंह अवतार चैतको 29 गते लाग्दैछ। यो चलचित्रको नयाँ अपडेट आएको छ। विशेष गरी राजेश हमाल अलिकति आर्मीको अलिकति पोजिसनमा बसेको व्यक्तिको ड्रेसमा चाहिँ उनी छन्। साइडमा नीति शाह, पूर्व मिस नेपाल नीति शाह पनि देखिन्छन्। त्यसै गरी बाल कलाकार पनि छन्। नृत्य गीतमा चाहिँ सुटिङ भइरहेको फोटोहरू चाहिँ दुई चारवटा सार्वजनिक भएको छ, जसमा हेर्दाखेरि चाहिँ अलिकति राजेश हमाल चाहिँ आर्मीको लुक्समा छन् कि होइन, आर्मीको कुनै कमान्डर अथवा आर्मीको कुनै चाहिँ हुन्छ नि पोजिसनको व्यक्ति होइन, आर्मीको फिल्म हो कि भन्ने पनि अनुमान लगाइएको छ। दिवाकर भट्टराईलाई एउटा चाहिँ चुनौती के छ भन्दाखेरि चाहिँ चलचित्र नरसिंह अवतार कि चाहिँ फ्लप हुन्छ कि चाहिँ ब्लकबस्टर हुन्छ। किनभने राजेश हमाल भनेको यस्तो कलाकार हुन् कि जसको क्रेज बच्चादेखि बुढासम्म सबैकोमा छ। यदि फिल्म बबाल दिने हो राजेश हमाललाई, बबाल एक्सन फिल्म दिने हो भने राजेश हमालको नामले मात्रै पनि त्यो फिल्म चल्छ, तर फिल्मको स्टोरीमा दम चाहिँ हुनु पर्यो। फेरि राजेश हमाललाई मात्रै लिएर फिल्म चल्छ भन्ने पनि हुँदैन, फिल्मै राम्रो भएन भने त अब कसरी चल्छ होइन। त्यही भएर राजेश हमालको स्टारडमलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नको लागि चाहिँ निर्देशकले फिल्मको प्रेजेन्टेसन बबाल गर्नुपर्ने हुन्छ, स्टोरी पनि बबाल ल्याउनु पर्ने हुन्छ। यदि सस्पेन्स स्टोरी, क्रिपिङ स्टोरी होइन, बबाल पावरफुल प्रेजेन्टेसन, गुजबम आउने खालको प्रेजेन्टेसन होइन भयो, वर्ड अफ माउथ स्ट्रङ आयो भने राजेश हमालको चलचित्र नरसिंह अवतारले अहिलेसम्मको सबै रेकर्ड ब्रेक गर्न पनि सक्छ। तर बबाल भएन, कपी निस्क्यो, यता साउथ इन्डियन इन्डियन फिल्मको कपी निस्क्यो, प्रेजेन्टेसन पनि खत्तम निस्क्यो भने फेरि चलचित्र सुपर फ्लप पनि हुनसक्छ। किनभने भिडन्त चाहिँ चान्चुन फिल्महरूसँग छैन। एउटा विपिन कार्कीको एक्सन फिल्म कर्मासँग भिडन्त छ भने अर्को प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, त्यसै गरी अनुप विक्रम साईको, अनि त्यसै गरी दिव्य देव लगायतका कलाकारहरू भएको होइन चलचित्र एक्सन फिल्म पिताम्बरसँग भिडन्त छ। एक्सन फिल्म पिताम्बरसँग भिडन्त, जसको टिजरले चाहिँ नेपाली सिने जगतलाई यसरी हल्लाएको थियो। पिताम्बरको टिजरले त्यस्तो धमाका टिजर निस्केको थियो। भनेपछि यस्तो फिल्मसँग कम्पिटिसन छ भनेपछि पक्कै पनि नरसिंह अवतार पनि त्यो लेभलको एउटा क्वालिटीको फिल्म बनाउनु पर्छ। बल्ल राजेश हमालको यति लामो समय पछिको कमब्याक सार्थक रहनेछ, यो चाहिँ हाम्रो विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ, कस्तो बन्ला नरसिंह अवतार चलचित्र? बबाल आगो बन्ला अथवा पानीको पा माग्न पनि नपाउला? के छ स्थिति, तपाईँहरूलाई के लाग्छ? हुन त चलचित्रको पोस्टरहरू, टिजर केही पनि आएको छैन, अहिले भन्न त सकिँदैन, तर पनि अनुमानित कुरा, अनुमान तपाईँहरूको के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हाम्रो विचार चाहिँ के हो भने राजेश हमालको कमब्याक भएपछि बबाल हुनुपर्छ, धमाका हुनुपर्छ, आगो हुनुपर्छ, चान्चुन हुनु हुँदैन। त्यस्तो भयो भने बल्ल असली मजा आउँछ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.